मेरो नाम रविन्द्र कुमार घिमिरे, गोदावरी नगरपालिका वडा नम्बर 3 मनकामना टोल। म यस समितिको पूर्व अध्यक्ष, अहिलेको सल्लाहकार, रणमुक्तेश्वर सनातन गुठीको अध्यक्ष। यहाँ त समस्याहरू त धेरै छन्। पहिलो समस्या भने चाहिँ हाम्रो सडककै छ। हामीले 2052 सालमा ट्र्याक खोल्या बाटो अहिले 32 वर्ष भएर आउँदाखेरि पनि पिच हुन सकेको छैन। विस्तार चाहिँ हामीले स्थानीय स्रोत साधन र नगरपालिकाको थोरै बजेटबाट हामीले गरिरहेछौँ। हाम्रो लगनखेल सदरमुकामबाट यहाँ चाहिँ नि 17 किलोमिटर दूरीमा छ। तर यहाँ पर्यटक वर्षमा लाखौँ धार्मिक र पर्यटनको हिसाबले आउनुहुन्छ, भक्तजनहरू पर्यटकहरू आउनुहुन्छ। तर बर्खामा हिलो, हिउँदमा धुलो भएर असाध्यै समस्या छ। त्यही भएर अहिले हामीलाई चाहिँ नि सडक चाहिँ कालोपत्री गर्नलाई एकदम आवश्यक छ। केन्द्र सरकारले पनि त्यति वास्ता गरेको छैन। अब हामीले चाहिँ नि त्यति बाटो बनाइदियो भने चाहिँ हाम्रो पहिलो पूर्वाधार भयो भने यहाँको पर्यटक आउने र यहाँको विकास हुन्छ। यहाँ चाहिँ नि रोजगारीको अवसर सिर्जना नभएर यो गोदावरी नगरपालिकाको वडा नम्बर 5 को पनि यो मनकामना टोलमा चाहिँ नि सबैभन्दा गोदावरी नगरपालिकाभरिमा चाहिँ नि युवाहरू विदेश गएको टोल चाहिँ यो साबिक 3 नम्बर वडा लिएको, अहिलेको 5 नम्बर वडा हो। 50% युवा युवती विदेश जानुभएको छ। यहाँ त मान्छे
उहाँहरूलाई रोक्नको लागि के गर्दा रोकिनुहुन्छ?
अब रोजगारी नभएरै अब खाना लाउनकै दुःख भएर हातमुख जोड्न नसकेर समस्या परेर गएको, सबै पढे एक्जिक्युटिभ हुनुहुन्छ, तर रोजगारी नभएर जानुभएको हो। अब यसलाई हामीले धार्मिक र पर्यटक हिसाबले चाहिँ विकास गर्न सक्यो भने, यहाँ चाहिँ होटल रेस्टुरेन्ट खोल्न सक्यो भने, यहाँ अब पिकनिक स्पोट बढाउन सक्यो भने यिनै रोजगारी पाएपछि आदि चाहिँ नि त्यहाँ विदेश जाने युवाहरूलाई हामीले यहीँ रोकेर रोजगार दिन सक्छौँ। हातमुख जोड्न सजिलो हुन्छ, घर छोड्नु पर्दैन।
नमस्ते, म रघुनाथ थापा, गोदावरी नगरपालिका वडा नम्बर 5 लेलेमा बस्छु र म पेसाले चाहिँ पूर्व सैनिक हो। र यो अब भन्नुपर्दा यस लेलेको ऐतिहासिक पृष्ठभूमि चाहिँ यो लिच्छवीकालीन सहर हो पहिला। र यहाँ चाहिँ यहाँको त्यो लिच्छवीकालीन सहर र जुन चाहिँ त्यो पुरानो पुरानो त्यो ऐतिहासिक लेखहरू छन् यो लेलेको बजारभरि छन्। र चाहिँ यो लिच्छवी राजाको चाहिँ यस दरबार चाहिँ यो महत गाउँको उतापट्टि त्यहाँ चाहिँ लिच्छवीकालीन दरबार छ र त्यसमा भग्नावशेषहरू अहिलेसम्म पनि छन्। र त्यो बेलाको जुन चाहिँ नीति नियम जुन चाहिँ जस्तै संविधान बना जस्तै यसमा चाहिँ लिच्छवीहरूले चाहिँ बडा यसमा चाहिँ राम्रो प्रति उ गरेर बनाएका थिए। र त्यसमा त्यसैलाई नै यो नेपाल खाल्डोभन्दा पनि काठमाडौँ भ्यालीभन्दा पनि पुरानो सहर हो र यसलाई त्यसकोलाई फलोअप मात्रै गर्न सके भए पनि सायद अब राम्रो हुन्थ्यो होला। अहिले त्यो जुन चाहिँ हाम्रो यहाँ लेलेमा चाहिँ नेवारहरूको जात्रा मात्राहरू चल्छ त्यो एकदम प्रतिलिपि लिखतमा छ र त्यस अनुसारको चाहिँ एउटा संविधान जस्तै छ, त्यसबाट चाहिँ चलेको छ। र यो चाहिँ यहाँ चाहिँ अब विभिन्न मन्दिरहरू छन्। तिलेश्वर महादेव जहाँ चाहिँ यो 12औँ ज्योतिर्लिङ्ग हो र चम्पकेश्वर महादेव 13औँ ज्योतिर्लिङ्ग, त्यस्तै रामेश्वरमा 14औँ 64 ज्योतिर्लिङ्गमध्ये 3वटा ज्योतिर्लिङ्गहरू यसमा पर्छन्। र चाहिँ यहाँको यो लेलेको परिचय भन्दाखेरि नै जुन लिच्छवीकालीन समयपछि चाहिँ पछि आएर यो राजनैतिक उसबाट चाहिँ उथलपुथल भएर त्यति राम्रो ऊ भएको थिएन। र हामीले चाहिँ यहाँ यो लेलेको परिचय चाहिँ एक किसिमको यहाँ धार्मिक तौरबाट जस्तै यही मनोकामनाको पनि आज 18औँ चाहिँ वार्षिक उत्सव मनाइँदैछ। यहाँ चाहिँ यो पनि भागवत पनि लगाएर श्रीमद् भागवत लगाएर यहाँ केही रकम सङ्कलन गरेर त्यसबाट सुरु भएको, त्यसपछि आएर अहिले यो चाहिँ यस्तो स्थितिमा आइपुगेको छ। र चाहिँ आखिरी तिलेश्वर धाम जुन चाहिँ तिलेश्वर धाममा पनि हामीले अस्ति मात्र पनि शिवपुराण लगायौँ, त्योभन्दा 12 वर्ष पहिला पनि शिवपुराण लगाएर केही रकम सङ्कलन गरेर त्यसको पनि
जस्तै हजुरले यस्तो पुराण लगाउनु भएको छ, धेरै कुराहरू गर्नु भएको छ क्षेत्रमा, जस्तो राज्यले चाहिँ के गर्दाखेरि चाहिँ यहाँको लिच्छवीकालीनको महत्त्व पनि रहिरहने र धार्मिक पर्यटनको विकास के गर्दा चाहिँ हुन्छ, राज्यले के गर्दाखेरि हुन्छ जस्तो लाग्छ?
जसरी हामीले धार्मिक उसबाट केही रकम सङ्कलन गऱ्यौँ त्यसमा पनि अब राज्यले पनि यहाँको चाहिँ जुन स्थानीय प्रतिनिधि अथवा केन्द्रीय प्रतिनिधिहरू छ उहाँहरूले पनि यसमा दृष्टि दिएछ र चाहिँ उहाँहरू पनि बेला बेलामा चाहिँ कोषहरू हालिदिनुहुन्छ। र चाहिँ दुवैतर्फ एउटा धार्मिक यसबाट पनि र राजनैतिक राज्यबाट पनि भएको छ। अझै पनि यसको निरन्तरता भयो भने चाहिँ यो ठाउँको विकास हुन्छ भन्ने चाहिँ मैले लगाइरहेको छु।
सर्वप्रथम सम्पूर्णमा नमस्कार। आज मनकामना माताको 18औं वार्षिक उत्सव हामी यहाँ मनाउन गइरहेको छौँ। यो सन्दर्भमा हामी चाहिँ आज यहाँ भेला भएका छौँ र विशेष गरी स्थानीय सरकारको जनप्रतिनिधिको हिसाबले पनि तपाईँले सोधे जस्तै, तपाईँले भने जस्तै अहिले साँच्चीकै तीन तहको सरकार छ र तीन तहको सरकारमध्ये पनि जनताले नजिकबाट प्रत्याभूत गर्ने सरकार भनेको स्थानीय सरकार नै हो र हेर्ने मात्रै दृष्टिकोण चाहिँ शक्तिशाली सरकार छ भनेर भन्ने गरिन्छ। तर साँच्चीकै यसलाई शक्तिशाली बनाउनको लागि चाहिँ जहाँबाट जुन भूमिका निर्वाह हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन। तथापि पनि कामको हिसाबले र जनताले मूल्याङ्कन गर्ने हिसाबले र साँच्चीकै काम गर्न सक्ने पनि हिसाबले चाहिँ यो पावरफुल सरकार पनि हो, स्थानीय सरकार काम गर्न सकिन्छ पनि। तर यसको लागि धेरैभन्दा धेरै स्थानीय स्रोत र साधनहरू चाहिन्छ। तपाईँले भने जस्तै कृषि पर्यटन र तपाईँको धार्मिक यहाँको चाहिँ मठ मन्दिरहरूको विकास गर्नको लागि स्थानीय सरकार जतिको उपयुक्त सरकार चाहिँ अरू सरकार हुँदैन। तर यसलाई तिनै तहको सरकारको चाहिँ समन्वयको अत्यन्तै आवश्यकता छ। प्रदेश सरकारको पनि त्यत्तिकै चाहिँ आवश्यकता छ र केन्द्र सरकारको पनि आवश्यकता छ। हामीले यो मनकामना क्षेत्रलाई पर्यटकीय स्थल चाहिँ निर्माण गर्ने सन्दर्भमा पर्यटकीय स्थल पनि प्लस हामी चाहिँ धार्मिक क्षेत्रबाट पनि यसलाई अगाडि बढाउन खोज्दैछौँ। किनभने धार्मिक कुरा जोडिँदाखेरि चाहिँ चाँडो विकास हुने चाहिँ हामीले त्यो महसुस गरेका छौँ। त्यस कारणले हरेक तवरको चाहिँ विकास गर्नको लागि कृषि पर्यटन लगायत धार्मिक पर्यटनको यहाँ विकास गर्नको लागि चाहिँ केन्द्रदेखि प्रदेशदेखिको लिएर चाहिँ धेरै ठुलो आवश्यकता, बजेटको चाहिँ ठुलो आवश्यकता रहेको हामीले महसुस गरेका छौँ। स्थानीय तहमा निश्चित स्रोत र साधन छ, त्यो निश्चित स्रोत र साधनले चाहिँ काम गर्नु परेको अहिलेको परिस्थिति छ। तपाईँहरू प्रत्येक वर्ष यहाँ आउँदा देखिराख्नु भएको छ, हामी जति पनि यहाँ संरचनाहरू हामीले बनाएका छौँ त्यो नितान्त स्थानीय राजस्व सङ्कलनबाट मात्रै, स्थानीय सरकारको आफ्नो बजेटले मात्र बनेको छ। यहाँ हामीलाई प्रदेश लगायत केन्द्रको कुनै पनि बजेट परेको अवस्था छैन। हामी स्थानीय तहले त यति धेरै काम गर्न सक्छौँ भने हाम्रो डिपिआर अनुरूप चाहिँ केन्द्र लगायत प्रदेशले हामीलाई बजेट दिने हो भने साँच्चीकै यसलाई चाहिँ धार्मिक पर्यटकीय क्षेत्र र भोलि पर्यटकको चाहिँ यहाँ चाहिँ घुइँचो लाग्ने परिस्थिति चाहिँ हामीले सिर्जना गराउन सक्छौँ।
जस्तो
तपाईँले यसो भनिरहँदाखेरि यहाँले चाहिँ जस्तो केन्द्रलाई चाहिँ कतिको चाहिँ दबाब दिनुभएको छ अथवा चाहिँ बजेट ल्याउनको लागि पहल चाहिँ कसरी गरिराख्नु भएको छ, त्यो चाहिँ भन्नु।
विशेष गरी यहाँको स्थानीय सरकारको प्रतिनिधि भएको हिसाबले यहाँको चाहिँ निर्वाचित वडा अध्यक्षको हैसियतले मैले गर्नुपर्ने यहाँ जति पनि मैले बजेटहरू पेस गर्नुपर्ने लानुपर्ने सन्दर्भमा मैले लगेको छु। हरेक साल हामीले बुझाएका छौँ। तर मैले मिडियामा भन्नै पर्छ, यो तपाईँ हामीले देखिरहेकै छौँ, संसदमै विवाद हुने गरिरहेछ। अहिले जो मन्त्री हुन्छ, जो पावरफुल हुन्छ, जो मन्त्रीको सिटमा बसेको छ त्यसले आफ्नो क्षेत्रमा मात्र हेर्ने र अरू ठाउँ, अरू चाहिँ क्षेत्र, अरू प्रदेश नहेर्ने भएको कारणले अहिले बजेट चाहिँ जो मन्त्री भयो त्यतैतिर लाने परिपाटीले चाहिँ साँच्चीकै महत्त्व बोकेको ठाउँमा, यतिको सम्भावना भएको ठाउँमा, काठमाडौँबाट यति नजिक यो जुन यति प्रचुर सम्भावना छ यस्तो ठाउँमा ओझेलमा परेको छ। र हामीले प्रयास गर्दा गर्दै पनि, हामीले समन्वय गर्दा गर्दै पनि हामीले चाहिँ धेरै निकायहरूमा हामीले कहिले पर्यटनमा गर्छौँ, कहिले तपाईँको कृषिमा गर्छौँ, कहिले तपाईँको चाहिँ पुरातत्व विभागमा पनि गर्छौँ। गर्दा गर्दा पनि हामीले चाहिँ कुनै पनि बजेट प्राप्त गर्न सकेका अहिले छैनौँ। त्यो चाहिँ एउटै कारण हुनसक्छ, म प्रश्न पार्न चाहन्छु। अहिले हामीले देखि पनि रहेका छौँ, जो मन्त्री हुनुभयो उहाँले आफ्नै क्षेत्रतिर मात्र विकास बजेटहरू चाहिँ लाने परम्पराले चाहिँ हामी ओझेलमा परेको छौँ अहिले।
जस्तो यहाँ चाहिँ युवा, एउटा युवा पनि हुनुहुन्छ, अहिले त युवाले देश हाँक्नुपर्छ भन्ने अवस्था सबैतिर सिर्जित भइरहेको छ होइन। मिसन 84 भन्ने धेरै पार्टीहरू पनि पछिल्लो आएको पार्टीहरू पनि उहाँहरू पनि दौडिराख्नु भएको छ। यहाँहरू जस्तै युवाहरू चाहिँ वडा अध्यक्ष सायद अब अरू पनि वडामा हुनुहुन्छ, यहाँहरूको त्यो समन्वय चाहिँ कसरी भइरहेको छ? हजुर मात्रै एक्लै लागेको त पक्कै पनि नहोला, अरू वडा अध्यक्षहरूले चाहिँ कसरी उहाँहरूलाई चाहिँ तपाईँ एउटा युवा भएको नेताले कसरी चाहिँ समेटेर चाहिँ लान खोज्नुभएको छ अथवा लानुभएको छ कि छैन, त्यो बारे प्रश्न पारिदिनु।
यस्तो छ, यो गोदावरी नगरपालिका त यति तपाईँले भने जस्तै युवाको हिसाबले कुरा गर्ने भने यति यति राम्रो चाहिँ सम्मिश्रण छ कि यहाँ त युवै युवाले चाहिँ यसपालि चाहिँ निर्वाचित हुनुभएको छ। मेयर युवा हुनुहुन्छ, उपमेयर युवा हुनुहुन्छ, वडा अध्यक्षज्यूहरू सबै युवा हुनुहुन्छ। युवा साथीहरूलाई खासै किनभने सबै शिक्षित पनि हुनुहुन्छ, सबैले चाहिँ अध्ययन गर्न आउनु भएको छ, त्यस कारणले धेरै समन्वयको आवश्यकता त छैन। तर मेरो आफ्नो अनुभवले पनि म दुईचोटि गोदावरी नगरपालिका 5 नम्बरको वडा अध्यक्ष पनि भएँ, प्रवक्ता पनि छु। त्यो हिसाबले केही अनुभव चाहिँ छ, त्यो अनुभव सेयरिङ गर्ने कामहरू चाहिँ हामीले गरेका छौँ। र विशेष गरी गोदावरी नगरपालिका चाहिँ धार्मिक पर्यटनको हिसाबले अत्यन्त अगाडि छ। धार्मिक क्षेत्रहरूको विकास गर्न सक्यो भने यहाँको चाहिँ आय स्तर चाहिँ वृद्धि गर्न सक्छ र रोजगारीको सिर्जना गर्न सकिन्छ भन्ने चाहिँ हाम्रो अभिप्राय छ र त्यो हामी सेयरिङ गर्छौँ। युवा वडा अध्यक्षहरू बिच पनि हामी छलफल गर्छौँ, त्यो हाम्रो राम्रो अभ्यास हो, हामी त्यो ढङ्गले लागिरहेछौँ। तर युवा युवा भन्दै गर्दा अहिले तपाईँले भनिराख्नु भएको छ, 84 कुरा गरिरहनु भएको छ, अहिले भर्खरै जो युवा साथीहरू राजनीतिमा आउनु भएको छ, देखिराख्नु भएको छ, विचलन सुरु भइसकेको छ। अहिले चर्चा जो हिजो थियो होइन, विभिन्न पार्टीमा आउनुभएको युवा साथीहरूको, अहिले ती साथीहरूको विभिन्न कर्तुतहरू बाहिर आउँदै जाँदा युवा साथीहरू कति चाहिँ ल्याप्सिङ हुनु, कति चाहिँ काम गर्ने कुरामा चाहिँ उहाँहरू चाहिँ मिसिङ हुनुभएको रहेछ भन्ने कुरा अहिले प्रश्न देख्यो। त्यस कारणले युवा मात्र होइन, तपाईँले अहिले भर्खरै यहाँ हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरूको पनि चाहिँ इन्टरभ्यू लिनुभयो होइन। हाम्रो तिलेश्वर धाममा चाहिँ रघुनाथ थापाजी हुनुहुन्छ, उहाँ रिटायर आर्मी हुनुहुन्छ। त्यसै गरी यही मनोकामना समितिमा पनि हिजो रविन्द्र घिमिरे दाई हुनुहुन्थ्यो, उहाँ एउटा चाहिँ परिपक्व चाहिँ अनुभवी चाहिँ मान्छे, दक्ष भएको मान्छे हुनुहुन्छ। हामीले अनुभवलाई पनि साटासाट गर्ने र युवाले पनि नमात्तिकन र नआत्तिकन काम गर्ने र एउटा प्रचलित कानुन नियममा बसेर काम गर्ने परिपाटी सिर्जना गऱ्यो भने अनि साँच्चीकै युवाको भ्यालु हुन्छ र युवाहरू नेतृत्वमा जान सक्छन्। तर युवा मात्रै भनेर अगाडि बढ्दै गर्दा पनि अहिलेको विचलनले चाहिँ त्यो स्पष्ट देखाएको छ कि हामी चाहिँ सबै ढङ्गले सर्वपक्षीय ढङ्गले ज्येष्ठ नागरिकको सल्लाह सुझाव लिने, युवा साथीहरूको चाहिँ मसल पावरहरू युज गर्ने र देशको विधि र कानुनमा रहेर काम गर्ने परिपाटी चाहिँ अहिले चाहिँ विकास गर्नुपर्ने प्रश्नै देखिएको छ।
यहाँले विकासको कार्यक्रम अगाडि बढाइरहेको छु अथवा अरू वडाहरूसँग पनि हाम्रो समन्वय छ भनिरहँदाखेरि एउटा आरोप चाहिँ के छ स्थानीयहरूको, हामी धेरै ठाउँमा पनि गऱ्यौँ, अस्ति पनि म आएको थिएँ, तर के भने जति विकास हुनुपर्ने तर भइसकेको काम फेरि दोहोऱ्याइ तेह्राइ गर्ने, त्यही चिज बिगारेर फेरि बनाउने, अनि बजेट जति त्यतै लगेर राखिएको छ। यहाँ चाहिँ धेरै सम्भावनाहरू अरू चिजमा पनि भएको हुँदाखेरि बजेट चाहिँ त्यसमै पनि दोहोऱ्याइ तेह्राइ त्यसमै खर्च भइरहेको, यहाँ मात्र नभइकन यस्तै वडाहरूमा त्यो देखेको हुनाले, यहीँ गोदावरी नगरपालिकामा पनि त्यो देखेको हुनाले यो सम्बन्धी चाहिँ यहाँको के भन्नु?
यो गोदावरी नगरपालिकामा जसरी तपाईँले प्रश्न गर्नुभयो त्यो बिल्कुल छैन। गोदावरी नगरपालिका पहिलो कुरो बजेटको प्यासी छ। जति पनि तपाईँको चाहिँ स्रोत साधनहरू गोदावरी नगरपालिकाले प्राप्त गर्छ त्यसलाई मल्टिप्लाई नै गरेको परिस्थिति छ। म प्रवक्ताको हिसाबले पनि यो कुरा तपाईँको मिडियामा आज भन्दैछु कि त्यो तपाईँले जुन प्रश्न गरिरहँदाखेरि मैले पनि मिडिया मार्फतै मैले हेरिरहेको छु, देखिरहेको छु। फेरि त्यसो मैले भन्दै गर्दा त्यो नभएकै चाहिँ होइन, यो नगरपालिकामा होइन कि मैले सामाजिक सञ्जाल र सञ्चारको माध्यमबाट विभिन्न हिजो चाहिँ स्थापना भएको चाहिँ काठमाडौँ महानगरपालिका लगायतका पुरानो नगरपालिकाहरूमा चाहिँ त्यो देखिन्छ। तर हामी कहाँ त्यो छैन। हामी कान्छो नगरपालिका हो, यो भर्खरै स्थापना नगरपालिका भयो। हामीले ढुङ्गा छाप्ने काम त भर्खरै सुरु गर्दैछौँ, डाँसी लगाउने काम हाम्रै चाहिँ कार्यकालबाट हामीले सुरु गर्दैछौँ भनेपछि हामीले त्यसलाई उकाएर फेरि टाँस्ने भन्ने कुरा त त्यो हाम्रो कल्पनाभन्दा धेरै बाहिरको कुरा हो। तर हामीले कता कता हेर्छौँ, हामीले काठमाडौँ नगरपालिकातिर अन्य महानगरपालिकातिर हेर्दाखेरि चाहिँ त्यो ढुङ्गा त्यहीँ उकाएर त्यहीँ हालिरहेको देख्दा चाहिँ हामीलाई पनि कता कता चाहिँ असिलो लागिरहेको छ कि त्यो रिसोर्स हामीसँग भयो हामीले त त्यसलाई अझ मल्टिप्लाई गर्थ्यौँ जस्तो हामीलाई लागिरहेछ।
नमस्कार, यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। अब यहाँको मिडिया मार्फत अब मेरो आफ्ना कुराहरू हाम्रो चाहिँ जनता सामु पुर्याउनको लागि यहाँले चाहिँ मलाई एउटा अपर्च्युनिटी दिनुभएको छ, त्यसको लागि धन्यवाद। वास्तवमा अब यहाँका जनताहरूको खास गरी अब यहाँ चाहिँ खास गरी अब यो भौतिक संरचनाहरू नै होइन, अब बाटोघाटाहरू, पानीहरू, अब यिनीहरूकै नै अहिले समस्या हो होइन। यो समस्या चाहिँ हामी पहिलो कार्यकालदेखि नै समाधान गर्दै आइरहेका छौँ। पहिलो कार्यकालमा त धेरै नै विकराल अवस्था थियो, बाटो काहीँ थिएन, हिलो होइन, धुलो, अब हिउँद आयो धुलो हुने, बर्खा आयो हिलो हुने, खानेपानी चाहिँ डेली नगरपालिकामा चाहिँ उहाँहरू डेलिगेसन आउनुहुन्थ्यो होइन। अहिले धेरै हामीले खानेपानीको उसमा चाहिँ अब 70% जस्तो समाधान गरिसकेका छौँ, 30% त बाँकी नै छ होइन। अब फेरि अलिअलि चाहिँ यसपालिको बर्खाले पनि त्यो मेन मूलहरू पनि बगाइदिएको कारणले अझ यसलाई चाहिँ अब बनाउन मर्मत गर्नुपर्ने कामहरू पनि छन्। र बाटाघाटा पनि त्यस्तै अब धेरै संरचना धेरै बनिसकेका थिए, यसपालि फेरि त्यो बाढी पहिरोले चाहिँ अलिकति हामीलाई असर गरेको छ र अलिकति ब्याक पनि गरेको छ। र यहाँका जनताहरूको चाहिँ अब खासै त्यस्तो हामीलाई नेगेटिभ दृष्टिले हेर्नु भएको छैन, किनकि हामीले सकेका गरिरहेछौँ, हामीले हाम्रो आफ्नो साधन स्रोतलाई चाहिँ सदुपयोग गरेरै गरेका छौँ र भोलिका दिनमा पनि अझै पनि हामीले चाहिँ विकासलाई निरन्तरता दिने हो र यहाँ यो ठाउँको विकास गर्ने हो। यो चाहिँ हाम्रो मेन एजेन्डा चाहिँ पहिलोदेखि नै, पहिलो कार्यकालदेखि नै हामीले के बोकेका छौँ भने प्रत्येक वडाहरूमा चाहिँ एउटा राम्रो खालको चाहिँ मन्दिरहरू हुनुहुन्छ छ होइन, स्थापना छ पहिलादेखि नै, परापूर्वकालदेखि नै मन्दिरलाई नै हामीले आधार मानेर हामीले चाहिँ यो के भन्छ यो धार्मिक पर्यटकीय स्थलको लागि भनेर हामीले चाहिँ उद्घोष गरिसकेका छौँ र हामीले चाहिँ धार्मिक दूत पनि हामीले चाहिँ नियुक्ति गरिसकेका छौँ। भुवन गुरु हुनुहुन्छ, पहिला मुक्तिनाथ धाम चाहिँ बनाउनु निर्माण गर्नको लागि उहाँले चाहिँ त्यहाँ पुराण लाउनु भएको थियो, शिव पुराण। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई धार्मिक दूत नियुक्ति गरिसकेर हाम्रो गोदावरी बेल्टको सबै 14वटा वडाको चाहिँ चिनारीको लागि एउटा बुकलेटहरू निकालेर विश्वव्यापी रूपमा चाहिँ हामीले त्यसलाई प्रचार प्रसारको अभियानमा लागिरहेका छौँ। यसले गर्दाखेरि के हुन्छ भने धार्मिक क्षेत्रको पनि त्यसको चाहिँ प्रचार प्रसार हुने, त्यो सँगसँगै धार्मिक स्थल निर्माण भइसकेपछि त्यहाँका व्यवसायहरू पनि फस्टाउँदै जाने, त्यहाँका चाहिँ जनताहरूले रोजगार पाउने कुराहरू चाहिँ एकदम नितान्त हामीले अहिले देखिराखेका छौँ नि। अब गोदावरी बेल्टमा हेर्नुहोस्, त्यहाँ मुक्तिनाथ धामको वरिपरि हेर्नुहोस् होइन, हिजो अस्ति केही पनि नभएको ठाउँमा अहिले राम्रा राम्रा होटलहरू चाहिँ डिपार्टमेन्टल स्टोरहरू बनेका छन्। त्यो पनि त इन्डाइरेक्टली अब जनताहरूसँग चाहिँ एउटा रोजगारको सिर्जना बनेको छ नि।
त्यसरी नै हामीले चाहिँ अगाडि बढिरहेछौँ।
जस्तो कृषिको सम्भावना के छ गोदावरी नगर?
कृषिको नि प्रचुर मात्रामा सम्भावना छ हाम्रो यो क्षेत्रमा, कृषिको सम्भावना छ होइन। अब कस्तो हुँदो रहेछ भने कृषिमा मान्छेहरू अहिले चाहिँ अलिकति ब्याक भइरहनु भएको छ कि धेरै प्याकेजहरू चाहिँ कृषिमा आएका छन्, तर काम गर्ने मान्छेहरू म्यान पावरहरू चाहिँ अलि ब्याक भइसकेको, अरू अरू फिल्डमा लागेको अथवा अहिलेका भर्खरका जेनेरेसनहरू विदेश जाने होइन, त्यो ट्रेनहरू चलिरहेछ र अब युवा पुस्ताहरू चाहिँ बिस्तारै त्यसरी गइराखेको अवस्थामा चाहिँ कतिपय हामीले चाहिँ अब एउटा ऊ पनि प्याकेज पनि निकालेका छौँ। बाहिर विदेशबाट फर्केर आएकाहरूलाई हामीले चाहिँ विशेष छुट दिने भनेर पनि नगरपालिकाले निकालेको छ।
यसो गरौँ है, अब यो पोइन्ट चाहिँ आयो होइन, मैले रोक्दैछु।
हजुर,
अनि के गरौँ भने हजुरले चाहिँ के भनिदिनुहोस् भने हामीले चाहिँ यहाँ चाहिँ सम्भावना प्रबल जस्तो सम्भावना विदेश यहाँको रोजगारीको सम्भावना कसरी
सम्भावना अब हजुर, रोजगारीका सम्भावना भनेपछि हामीले चाहिँ कृषिमै बढी फोकस गरिरहेछौँ होइन। अब हामीले गाई भैँसी जोन भनेर वडा नम्बर 7लाई हामीले तोकिसकेका छौँ। हाम्रो चाहिँ कृषि पकेट क्षेत्र, तरकारी पकेट क्षेत्र भनेर वडा नम्बर 5लाई तोकेका छौँ होइन। त्यसरी गर्दाखेरि चाहिँ युवाहरू विदेश गएर आएर पनि 4-5वटा ग्रुपले चाहिँ काम गरिराखेको अवस्था पनि छ अहिले। जस्तै अब गाई भैँसी पालेर अब इजरायलमा काम गरेर आएको, त्यहाँको टेक्नोलोजी लिएर आएर चाहिँ यहाँ 10 नम्बर वडामा बसेर काम गरिरहनु भएको छ। 70-80वटा गाई भैँसीहरू छन्। अब 200वटा गाई भैँसी त्यहाँ वडा नम्बर 3मा पाल्नु भएको छ होइन एउटा व्यवसायीले। त्यसरी नै उहाँहरूलाई हामीले चाहिँ अनुदानको व्यवस्था पनि गरेका छौँ होइन। उहाँहरूलाई चाहिँ अब कृषि औजारहरू चाहिएको ठाउँमा अब उहाँहरूको चाहिँ धेरै किसिमका अब हामीले चाहिँ उहाँहरूको मल बिउहरू उहाँले चाहनुहुन्छ भने मल बिउमा हामीले चाहिँ 50% अनुदान दिएका छौँ। त्यस्तै खालका साधन स्रोतलाई अनुदान दिएका छौँ। यसरी नै हामीले चाहिँ उहाँहरूको चाहिँ एउटा मनोबल बढाउनको लागि, उहाँहरूको व्यवसाय फस्टाउनको लागि पनि नगरपालिकाको दायित्व रहन्छ भनेर हामीले त्यसमा फोकस गरिरहेछौँ र उहाँहरू अहिले खुसी पनि हुनुहुन्छ।